नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नवलपुरको गैंडाकोटमा यात्रुवाहक बस र ट्रक एक आपसमा ठोकिँदा 3 को मृत्यु, 24 जना घाइते। सप्तरीमा विपन्न मुसहर परिवारका लागि निर्माणाधीन घर 6 वर्षदेखि अलपत्र, शहरी विकास कार्यालयले चासो दिएन। र आज 57औं राष्ट्रिय बाल दिवस बालबालिकाको सुरक्षा र संरक्षणका क्षेत्रमा विविध चेतनामूलक कार्यक्रम गरी मनाइँदै। अब पूरा समाचार। नवलपुरको गैंडाकोटमा यात्रुवाहक बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। गैंडाकोट नगरपालिका वडा नम्बर 10 स्थित स्मृति पुल नजिकै सुदूरपश्चिम प्रदेश 02 001 ख 1123 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको ना 6 ख 7126 नम्बरको ट्रक आज बिहान ठोकिएका हुन्। बस सडकबाट 10 फिट तल खस्दा 2 जना महिला र 1 जना पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। दुर्घटनामा घाइते भएका 24 जनाको नयाँ मेडिकल कलेज भरतपुरमै उपचार भइरहेको प्रहरीले जनाएको छ। जनता आवास कार्यक्रम अन्तर्गत सप्तरीको अग्निसाइर कृष्णा सबरण गाउँपालिका 2 लबापुरका 30 विपन्न मुसहर परिवारको घर निर्माण कार्य अलपत्र परेको छ। आवासविहीन दलित समुदायका लागि निशुल्क पक्की आवास निर्माण कार्य सुरु भएको 6 वर्ष बढी भइसक्दा पनि अझै निर्माण सम्पन्न नहुँदा लाभग्राही निराश बनेका छन्।
आर्थिक वर्ष 2072-73 मा स्वीकृत भएर सप्तरीको अग्निसार कृष्णा सौरण गाउँपालिका 2 लबापुरका 30 अति विपन्न मुसहर परिवारको घर निर्माण कार्य सुरु भयो। सो आवास सोही आर्थिक वर्षमा निर्माण सम्पन्न हुनुपर्ने थियो, तर 6 वर्ष बितिसक्दा पनि एउटै आवासले पूर्णता पाएको छैन। तत्कालीन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले हेर्दै आएको निर्माण कार्य मुलुक संघीय संरचनामा गएसँगै प्रदेश मातहतमा रहेको शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय राजविराजलाई जिम्मेवारी हस्तान्तरण गरिएको छ भने कार्यक्रम कार्यान्वयन गराउन जिल्ला स्तरीय समन्वय समिति समेत गठन गरिएको छ। तर कार्यालय र समितिका पदाधिकारीहरूको लापरवाहीका कारण 6 वर्ष बिताएर पनि त्यहाँको एउटै आवासले पूर्णता नपाउँदा लाभग्राहीहरू निराश बनेका छन्।
बहुत अखनो समस्या भए रहल छै। हमरो आरके रहैके अखनो बसोबास नहि अखनो भए रहल छै। जो घर दुआरे कहलियै हेतै बना देलकै सरकार, बना देतै तऽ नीक हैत। अखन तलक हेलतै छियै, हमरो आरके घरो दुआर नहि भेलै।
10 दिनके टाइम देलकै, महीना दिनके टाइम देलकै, ओहो टाइमपर जाइए, टाइम आबै, टाइमपर जइए तऽ फेर टाइम बढ़ाबै ओहिठिनासँ। एना टाइम दैत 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 आब हमरो आरके दौड़ैत दौड़ैत थाकि गेलियै, थाकि गेलियै। आब नहि कान बात दै छै तऽ आब कतेक जाइत रहबै।
उता शहरी विकास तथा भवन निर्माण कार्यालय राजविराजले पुरानो कार्यक्रम रहेको भन्दै जति प्रयास गर्दा पनि अझैसम्म बनाउन नसकिएको प्रतिक्रिया दिएको छ।
30वटा जुन घर छ त्यो पुरानो कार्यक्रम हो। हामीले चाहिँ धेरैचोटि चाहिँ प्रयास गरियो काम कसरी सुरु हुन्छ, स्थानीय मान्छेलाई बसाएर भेला गरेर तपाईँहरू निर्माण काम सुरु गर्नुहोस्, त्यसपछि हामी निकास अगाडि बढाउँछौँ। हामीले जतिचोटि प्रयास गरे पनि काम गर्ने जिम्मा चाहिँ ती व्यक्तिहरूको लाभग्राहीहरूको नै हुने भएकोले होइन, अब काम गरेपछि काम अगाडि बढ्छ। काम त अब सम्बन्धित मान्छेले नै गर्नुपर्ने हो।
यद्यपि पुनः स्थलगत अनुगमनपछि आवास निर्माण कार्य अगाडि बढाउने आफूहरूको योजना रहेको कार्यालयका सूचना अधिकारी तपेश्वर कुमार शाहको भनाइ छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। आज 57औं राष्ट्रिय बाल दिवस। हरेक वर्ष जस्तै यस वर्ष पनि नेपालमा बालबालिकाको सुरक्षा र संरक्षणका क्षेत्रमा विविध चेतनामूलक कार्यक्रम गरी मनाइएको छ।
बालबालिकाको विकास, अधिकारको संरक्षण र सहभागिता जस्ता विषयमा प्रतिबद्धता प्रकट गर्दै नेपालले हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउँदै आएको हो। यस वर्षको बाल दिवस भने विश्वभरि नै कोरोनाको त्रासमा अडिएको छ। कोरोनाको कारण मानिसहरूको जीवन घरभित्र र मास्कको सहारामा अघि बढिरहेको छ। बालबालिकाहरू र अभिभावकहरू सबै घरभित्र नै भर्चुअल विश्वको माध्यमबाट जीवनको सार बुनिरहेका छन्। यस अवस्थामा बाल अधिकार संरक्षण र भावी पुस्ताको चाह अनि धारणाको विकास झनै चुनौतीपूर्ण भएको छ। वरिष्ठ मानव अधिकार कर्मी गौरी प्रधानले बालबालिकाको सन्दर्भमा भने जस्तोसुकै परिस्थिति आउँदा पनि बालबालिकाको आधारभूत विषयवस्तुबाट वञ्चित गर्न नहुने बताउनुहुन्छ।
बालबालिकाका आधारभूत अधिकारका विषयवस्तुहरू जुन छन्, बालहितका जुन विषयवस्तुहरू छन्, उनीहरू चाहिँ अब महामारी भयो, जोखिम भयो, हैन भूकम्प भयो भनेर पर सार्न मिल्दैन। उनीहरूको निम्ति भोलि त आउला, तर उनीहरूको नाम वर्तमान र आज हो भनेर जुन हामीले भन्दै आएका छौँ त्यो कुरालाई व्यवहारमै हामीले पुष्टि गर्न सकौँ।
बालबालिकाहरूको मुहारमा खुसी ल्याउन सक्नु र उनीहरूलाई राम्रो ज्ञान दिन सक्नु नै आजको दिनको मुख्य उद्देश्य हो। तर नेपालमा बालबालिकाको लागि जति नै बाल अधिकारका कुरा गरे तापनि हाम्रो समाज बालमैत्री हुन सकेको छैन। अझै पनि धेरै बालबालिका शोषणमा परिरहेका छन्। वर्षेनी धेरै बालबालिका बलात्कारको शिकार भइरहेका छन्। सरकार तथा विदेशी सङ्घ संस्थाले बालबालिकाको लागि जति पनि अधिकारका कुराहरू गरिरहेका छन् ती अझै कार्यान्वयन हुन सकेको छैन। बाल दिवसका दिन बालबालिकाका लागि सृजनशील कार्यक्रम सञ्चालन गर्नु अहिलेको आवश्यकता रहेको वरिष्ठ मानव अधिकार कर्मी प्रधानले बताउनु भएको छ।
जुन बाल दिवसका सन्दर्भका कुराकानी हो, बालबालिकाको निम्ति त सृजनशील गतिविधिहरू सञ्चालन गर्ने, उनीहरूलाई रमाइलो दिने, यी सबै कुराहरू हो। तर हामी वयस्कहरूको निम्ति चाहिँ वर्षभरि गरेका हाम्रा कामहरूको लेखाजोखा गर्ने अवसर पनि हो। हामीले कति उपलब्धिहरू प्राप्त गर्यौँ, हामीले कति कमजोरीहरू गर्यौँ, गर्न सक्ने कति काम गरेनौँ, भोलिका दिनमा कता जानुपर्दछ त, हो त्यो कुरालाई समीक्षा गर्ने बेला पनि हो। यो भाषण गर्ने दिन मात्र हो जस्तो मलाई लाग्दैन।
बालबालिका सृष्टिका कोपिलाहरू हुन्। यी कोपिलाहरूलाई फक्रन सक्ने सहज वातावरण दिन सकिएन भने भविष्यमा मानव पुष्पको अस्तित्वको मिठासमा नै प्रश्न चिन्ह उठ्न सक्छ। तसर्थ बालबालिकाहरूलाई ज्ञान, सिप, धारणाको सकारात्मक र आशावादी विचारहरूको बीजारोपण गर्न आवश्यक रहेको छ।
कोरोना संक्रमणको दर घटेसँगै चितवनका अस्पतालका कोभिड वार्डहरू खाली हुन थालेका छन्। जिल्लाका अस्पताल र पालिकाहरूले सञ्चालन गरेका आइसोलेसन सेन्टरमा 717वटा बेड रहेका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर अस्पतालमा कोभिडका लागि 110 बेड छुट्याइएको छ, जहाँ 37 जना बिरामी रहेका छन्। 11 जना आईसीयू, 15 जना एचडीयू र 11 जना साधारण बेडमा उपचाररत छन्। त्यस्तै चितवन मेडिकल कलेजमा 132 बेड छ, 9 जना बिरामी रहेका छन्। 5 जना आईसीयू र 4 जना एचडीयूमा उपचाररत रहेका छन्। College of medical sciences section अस्पताल पुरानो मेडिकल कलेजमा 210 बेडमा 1 जना मात्रै बिरामी छन्। उनको आईसीयूमा उपचार भइरहेको छ। यस्तै 140 बेड कोभिडका लागि छुट्याइएको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा 1 जना मात्रै बिरामीको साधारण बेडमा उपचार भइरहेको छ। कालिका नगरपालिकामा 2 जना र जिल्लाका अन्य निजी अस्पतालमा 1 जना कोभिड संक्रमितको उपचार भइरहेको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
4 महिनादेखि बन्द खोटाङको त्रिधार्मिक धाम हलेसी मन्दिर खुल्ला गरिएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र डीसीसीएमसी को बैठकले मन्दिर खुल्ला गराउने निर्णय गरेको हो। गत वैशाख 15 गतेबाट बन्द मन्दिर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर पूजाआजा गर्न मिल्ने गरी खुल्ला गरिएको हलेसी विकास समितिका कार्यकारी निर्देशक समरबहादुर भुजेलले जानकारी दिनुभयो। महामारी फैलन थालेसँगै दैनिक बिहान र बेलुका हुँदै आएको नित्य नैनित्य पूजालाई मात्रै निरन्तरता दिने गरी बन्द गरिएको थियो। हलेसीसँगै जिल्लाका सबै मठ मन्दिर, शक्तिपीठ, मस्जिद, गुम्बा र चर्च लगायतमा दैनिक रूपमा गरिने नित्य नैनित्य पूजा प्रार्थना सहित पूजा प्रार्थना, भजन कीर्तन, कलश यात्रा, बलिपूजा जस्ता धार्मिक कार्य खुला गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। नवलपुरको गैंडाकोटमा यात्रुवाहक बस र ट्रक एक आपसमा ठोकिँदा 3 को मृत्यु, 24 घाइते। सप्तरीमा विपन्न मुसहर परिवारका लागि निर्माणाधीन घर 6 वर्षदेखि अलपत्र, शहरी विकास कार्यालयले चासो दिएन। र आज 57औं राष्ट्रिय बाल दिवस बालबालिकाको सुरक्षा र संरक्षणका क्षेत्रमा विविध चेतनामूलक कार्यक्रम गरी मनाइयो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।